ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। लोकाः समस्ता सुखिनो भवन्तु, लोकाः समस्ता सुखिनो भवन्तु। सर्वप्रथम दार्शनिक युगद्रष्टा युग पुरुष निर्मलमणि अधिकारीज्यूलाई मेरो नमन र तन्त्र विज्ञानका र सनातन धर्म महासङ्घका महासचिव माधवजीलाई पनि नमन र सम्पूर्ण उपस्थित गुरुजन सम्पूर्णलाई मेरो नमन छ। आज द्वितीय सनातन धर्म महासङ्घको स्थापना दिन, खुसी लाग्यो आजको दिन र जरोकिलोको 16औं स्थापना दिवस। र म सनातन धर्म महासङ्घको गठनपछि म गुरुदेवसित भेटेँ, बोलेँ, कुरा गरेँ। त्यसपछि म मेरो कार्यमा लागिरहेको थिएँ र म आजैकै दिन आजै कपिलवस्तु जिल्लाले हाम्रो जुन म निरन्तर लागिराखेको थिएँ गोरक्षधामको निर्माणका लागि आजैको दिन चाहिँ दर्ता गरेर प्रमाणपत्र पनि दिएको शुभ दिन परेको छ। यसले म आज हर्षित पनि छु कि सनातन धर्म महासङ्घ, विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घदेखि सबैले मलाई दिन गाईको लागि चाहिँ तपाईँले चाहिँ राष्ट्रिय रूपमा गर्नुपर्छ भनेर दिएको मैले कपिलवस्तुमा दर्ताको प्रसिद्ध मैले आफ्नो जो किसिमले जान खोजेको थिएँ त्यो आजको दिन पुरा भएको छ। यसका लागि म धेरै खुसी लागेको छ। र सनातन धर्म महासङ्घले एक वर्ष भयो काम गर्दै आएको पनि छ र उतार चढाव त भइरहन्छ, अनेक प्रकारबाट उतार चढाव हुन्छ। र जुन प्रकारले हाम्रो पूर्वीय दर्शनलाई विज्ञान सम्मत र पूर्वीय दर्शनको एउटा मौलिकतालाई चाहिँ लिने चाहिँ एउटा दर्शनलाई चाहिँ बाहिर चाहिँ निर्मलजीले गुरुले निकाल्नु भएको छ, दिनुभएको छ र जुन प्रकारले अहिले चलिराखेको छ र हर व्यक्तिले हर ठाउँबाट आफआफ्नो ठाउँबाट यही प्रकारबाट चाहिँ निरन्तर चाहिँ आफ्नो धर्म, आफ्नो संस्कृति, हाम्रो सभ्यतालाई बचाउनका लागि चाहिँ नि अगाडि बढ्नुपर्छ। र जुन 16-17वटा चाहिँ हाम्रा मतलब चाहिँ जुन सङ्गठनहरू जरोकिलोको चाहिँ अभियानभित्र छ, जसले धेरै व्यक्तिहरूलाई जोडिसकेको छ। अहिले महिलाको चाहिँ माताजीले कुरा राख्नुभएको थियो कि हामीले 16,000 चाहिँ महिलाहरूसित सम्पर्क गरेर हामीले त्यहाँ तालिमहरू दिने काम गरियो। अब खास त्यो त आज बल्ल यो सुनेर थाहा भयो, यसरी काम गरेको छ भन्ने कुरो त हामीले थाहा पाएका थिएनौँ। मतलब यसरी काम गर्नुपर्नेछ। जबसम्म हामीले काम गर्दैनौँ, प्रत्येक व्यक्तिको चाहिँ अगाडि पुग्दैनौँ, व्यक्तिको हृदयमा जबसम्म हामी बस्दैनौँ उनीहरूले हामीलाई बुझ्दैनन्, हामी जबसम्म हामीलाई बुझ्दैनन् तबसम्म चाहिँ नि हामीहरूमा जोडिनलाई चाहिँ तिमीलाई दुःख लाग्छ। केलाई भन्दाखेरि अनेक भरम छरेर उनीहरूलाई चाहिँ नि लोभ देखाएर भरम छरेर चाहिँ नि आफ्नोमा गरेका छन्। त्यसो हुँदा हामीले यस जुन अभियान हो, सहृदयता अभियान, जरोकिलो अभियान, जुन जरोकिलो अभियानले चाहिँ परिचालन गरेको छ, यसलाई प्रत्येक व्यक्ति व्यक्तिमा पुर्याउनु अत्यन्त आवश्यक छ। आफ्नो ठाउँबाट सबले मिहिनेत गरेर हाम्रो पहिचान, हाम्रो राष्ट्रको चाहिँ नेपालको, हाम्रो यो चाहिँ पुण्यभूमिको लाई कसरी चाहिँ हामीले चाहिँ भोलि बिहान हाम्रो अनुसारको राज्य संस्था चलोस् त्यो हो। तर म यति राजनीतिकदेखि अलिकति पृथक व्यक्ति हुँ।
मलाई राजनीतिदेखि चित्त नपरेको लेखिदिन्छु भन्छु, तर मलाई राजनीति गर्नु पनि छैन, कोही पदमा जानु पनि छैन, कतै पनि जानु छैन। त्यसरी मैले उहाँ गुरुदेवसित पनि राखेको थिएँ कि म राजनीतिक व्यक्ति होइन, म राजनीतिदेखि अलग रहेर मात्रै म काम गर्न चाह, म कुनै सङ्घ सङ्गठनमा बस्छु, नभए म राजनीति जोडिएकासित म बस्दिनँ भनेर त्यहाँ म कुरा राखिसकेको पनि थिएँ। किन भन्दाखेरि चाहिँ नि म राजनीति कसैले गर्छ मेरो विषय होइन, म त शुद्ध गाईको लागि, योग र आयुर्वेदको लागि चाहिँ नि मेरो आफ्नो चाहिँ नि पक्ष हो। अब कपिलवस्तुमा एउटा गोरक्षा धाम निर्माण हुँदैछ, आजै दर्ता भएर आज चाहिँ बल्ल चाहिँ धेरै कोसिस बावजुद कहाँ सिडिओबाट पनि धेरै भएर भएन र आज बल्ल भयो। आजको दिन पर्खेको होला, प्रभुको कृपा होला, तर आजको दिन भएको छ। र म गाईको बारेमा, पञ्चगव्य आयुर्वेदको बारेमा अब हाम्रो यो सनातन धर्म महासङ्घले अब कसरी लैजाने, हामीले अब पञ्चगव्य आयुर्वेदलाई प्रत्येक चाहिँ नि हाम्रो यो सनातन धर्म महासङ्घका व्यक्तिहरूको स्वास्थ्यसित जोडिने कुरालाई चाहिँ नि मैले कुन ठाउँमा म कसरी के गर्नुपर्छ, गुरुदेवबाट आज्ञा भएमा सनातन धर्म महासङ्घको चाहिँ नि हिसाबबाट यो गौशालाबाट चाहिँ नि दिने उपचार हामीले चाहिँ नि प्रत्येकको रहे चाहिँ नि कसरी पुर्याउन सकिन्छ त्यो म अवश्य पुर्याउनेछु भन्दै म धेरै त म बोल्दिनँ। म सम्पूर्ण चाहिँ नि लाई चाहिँ नि धन्यवाद दिन्छु जसले चाहिँ नि मलाई बोलाउनु भयो र सानो कुरा चाहिँ मलाई यहाँ राख्न दिनुभयो। र साथमा म यो शुभकामना टक्र्याउँछु र जुन जरोकिलो महाअभियानको प्रगति दिन चौगुना रात 8 गुणा 16 गुणा बढ्दै जाओस् भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति। साधुवाद, नमस्कार।